नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 20 अङ्कले करेक्सन भएर बन्द भएको छ भने 19 अर्ब 60 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारमा उत्साहित लगानीकर्ताहरू देखिएको छ। यो स्थितिमा हिजोको वृद्धि र आजको सामान्य अङ्कको करेक्सनले बजारलाई कतातिर डोर्याउला र के होला भन्ने लगानीकर्ताहरूमा चासोको विषय बन्न थालेको छ। आजको बजारको अवस्था कस्तो छ त? सोमबारको बजार 20.47 अङ्कले घटेर 2661.09 अङ्कमा झरेको छ। आजको बजारमा 19 अर्ब 60 करोड 91 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा शिवम सिमेन्ट्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 61 करोड 12 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा कुमारी ब्याङ्क परेको छ। कुमारी ब्याङ्कको आज 55 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा आज नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको आज 9.77 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ भने मन्दकानी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 8.58 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 8.35 प्रतिशतले सेयर मूल्य घटेर बन्द भएको छ। बोटलर्स नेपाल बालाजुको सेयर मूल्य 7.99 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक नकारात्मक बन्दै गर्दा दुईवटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। जसमध्येमा आज बढ्ने मध्येमा आज फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक 1.88 प्रतिशतले बढेको छ भने हाइड्रो पावर उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा आज व्यापार उपसमूहको परिसूचक 4.54 प्रतिशतले घटेको छ भने विकास ब्याङ्क उपसमूहको परिसूचक 2.69 प्रतिशतले घटेर बन्द भएको छ। माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 3.71 प्रतिशतले घटेर बन्द भएको हो। निर्जीवन बीमा, जीवन बीमा, उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको छ। पछिल्लो समय निरन्तर रूपमा बढ्दै आइरहेको ब्याङ्किङ समूहको परिसूचक पनि आज सामान्य अङ्कले करेक्सन भएर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 42 खर्ब 22 अर्ब 38 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर रूपमा बढ्दै गरेको बजार सूचकमा लगानीकर्ताहरूको उत्साह निरन्तरता रहँदै आएको छ। आजको सामान्य अङ्कको करेक्सनलाई बजार दरिलो र बलियो बनाउन र अझ माथिल्लो बिन्दुमा जानका लागि शक्ति सञ्चित गरेको हुन सक्ने आकलन लगानीकर्ताहरूले गरेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरे पछाडि उत्साहित भएको ब्याङ्किङ समूहमा केही लगानीकर्ताहरूले नाफा सुरक्षित गर्दै गर्दा केही लगानीकर्ताहरूले बढ्न बाँकी भएका र बढ्ने सम्भावना रहेका बलिया र दरिला कम्पनीहरू छनौट गर्दै लगानीको रणनीति गराउन थालेको देखिएको छ।
एकै दिन 113 अङ्कभन्दा धेरैको वृद्धि भइसके पछाडिको आजको सामान्य अङ्कको करेक्सनले बजारलाई अझ बलियो र दरिलो बनाउने विश्वास लगानीकर्तामा रहँदै आइरहेको देखिन्छ। जुन किसिमसित मौद्रिक नीतिले बैंक तथा वित्तीय संस्थाहरूको व्यवसाय वृद्धिका लागि नीतिलाई अवलम्बन गरेको छ, त्यसले गर्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूको नाफामा वृद्धि हुन सक्ने र उनीहरूको व्यापार व्यवसाय बढ्न सक्ने आकलनसहित लगानीकर्ताहरू उक्त समूहमा आकर्षित भएका हुन्। यद्यपि आजको बजारमा केही दबाब पर्यो, त्यो दबाबले पनि यो समूहलाई अझ धेरै दरिलो बनाउने हो कि भन्ने आकलन बजारका लगानीकर्ताहरूको रहेको छ। जुन मौद्रिक नीतिको अपेक्षा थियो, त्यो अपेक्षा अनुरूप र बजारका लगानीकर्ताहरूको उत्साहले बजारको गतिलाई अझ धेरै दरिलो र बलियो बनाउँदै जाने लगानीकर्ताहरूमा विश्वास रहँदै आएको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, बैंकहरूले असल कर्जाको कति प्रतिशत सम्भावित जोखिम बापत छुट्याउनुपर्छ? प्रश्न पुनः एकपटक, बैंकहरूले असल कर्जाको कति प्रतिशत सम्भावित जोखिम वापत छुट्याउनु पर्ने हुन्छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर सही जवाफ दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले खुला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट जित्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार करेक्सन भयो, झन्डै झन्डै 150 अङ्क बढिसके पछाडि करेक्सन लिएको छ। आज 20 अङ्कको करेक्सन। सर, यो अब यो बजारको यो बिन्दुमा आएको यो करेक्सनले के गराउँछ?
यतिखेर बजार एकदमै इन्ट्रेस्टिङ पोइन्टमा आइपुगेको छ होइन।
पक्कै पनि।
मैले पछिल्लो समयको डेटाहरू चाहिँ हेर्दाखेरि हामीले के देख्छौँ भनेदेखि मौद्रिक नीति पछाडि गएको 5 वर्षमा एक पटक मात्रै सेयर बजार बढेको रेकर्ड छ होइन।
हजुर,
र यो दोस्रो
हिजोको बजार दोस्रो।
हिजोको दोस्रो बढाइ थियो।
हजुर।
र पछिल्लो डेटाले के भन्छ भने जब मौद्रिक नीति पछाडि सेयर बजार बढ्छ भने त्यो बजार चाहिँ नयाँ रेकर्ड उन्मुख हुन्छ भनेर चाहिँ त्यो डेटाहरूले देखाउँछ हगि।
हजुर।
र एउटा अर्को कुरो के भनेदेखि गएको 5 वर्षमा पहिलोपल्ट महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्नुभयो र त्यो 77-78 थियो आर्थिक वर्षको होइन। त्यतिखेर सार्वजनिक गर्दाखेरि उहाँले त्यस्तै किसिमको लचक मौद्रिक नीति ल्याउनु भएको थियो, जसको प्रभाव चाहिँ 77-78मा को लागि ल्याउनु भएको मौद्रिक नीतिको प्रभाव गएर 2078मा गएर चाहिँ हिट गर्यो।
हिट गर्यो। हजुर।
भनेको मतलब त्यो उहाँले ल्याएको मौद्रिक नीति पछाडि पनि त्यही बेला चाहिँ बजार बढेको थियो।
हजुर,
पहिलो मौद्रिक नीति ल्याउँदाखेरि त्यतिखेर लचकता अपनाइएको थियो, त्यसको इफेक्ट चाहिँ आउनलाई एक वर्ष लाग्यो है, एक वर्ष लाग्यो र एक वर्ष पछाडि ठ्याक्कै चाहिँ 3200को चाहिँ रेकर्ड बन्यो।
एक वर्ष लाग्यो। हजुर।
र त्यस पछाडि लगत्तै जब उहाँले चाहिँ मौद्रिक नीति ल्याउनु भयो र त्यस पछाडि नै अनि सेयर बजार चाहिँ घट्न थाल्यो।
हजुर।
भनेको मतलब पहिले लचक गर्नुभएको थियो, त्यस पछाडि 4-12को नीति ल्याउनु भयो र त्यस पछाडि चाहिँ मौद्रिक नीति घट्न थाल्यो र घटिसकेपछि 1800को लाइनमा आयो।
अनि कडा।
र यसपालि पनि त्यही देखिएको छ। बजारले पहिले नै सङ्केत त्यतिखेर पनि बजारले पहिले नै सङ्केत गरेको थियो र यसपटक पनि बजारले अहिले पहिले नै सङ्केत गरेको थियो, बजार चाहिँ अब नयाँ रेकर्ड उन्मुख हुँदैछ है भनेर चाहिँ त्यतिखेरै रेकर्ड।
हजुर।
तर अब तुरुन्तै चाहिँ हुँदैन यसको इफेक्ट।
हुँदैन।
अब किनभने संस्थागत लगानीकर्ताको के खोलेको छ, अब तिनीहरूको इन्भेस्टमेन्टहरू आउन बाँकी छ।
आउन बाँकी छ।
अहिले आज बल्ल 20 अर्बको कारोबार भयो होइन, भनेपछि कारोबार रकमहरू पनि बढ्न बाँकी छ।
हजुर, वृद्धि हुनेछ। हजुर।
र अब यो एक वर्षको अन्त यो चाहिँ बुल रन नै हो, यसले कन्टिन्युटी नै लिन्छ।
हजुर।
100-200 अङ्क भलै बिचमा करेक्सनहरू आउँछ, तर अब नयाँ रेकर्ड चाहिँ बन्ने सम्भावना चाहिँ बजारले देखाएको मैले चाहिँ महसुस गरेको छु।
हजुर, पक्कै पनि। अब बजारले एउटा गति समाउँदै गर्दाखेरिको अवस्थामा बजार बढ्ने घट्ने स्थिति त रहिरहेको छ। निरन्तर रूपमा बढ्यो भने पनि त्यसले अझ धेरै जोखिम निम्त्याउन सक्ने सम्भावना नै हुन्छ।
त्यसले
यस्ता आएका सामान्य अङ्कका करेक्सनहरूले चाहिँ बजारलाई अझ दरिलो बलियो बनाउनको लागि चाहिँ भूमिका निर्वाह चाहिँ गर्दै गरेको छ।
पक्का।
यो बिन्दुमा आएर हामी करेक्सन भएको अवस्था छ। बजार 2700 र 2600 को बिचमा चाहिँ एउटा करेक्सन चाहिरहेको स्थिति छ। हिजो 113 अङ्कको वृद्धि एकै दिन भइरहँदा आजको 20 अङ्कको करेक्सन र यो यति करेक्सनले चाहिँ बजारलाई कसरी आधार बनाउन सक्ला, थेग्न सक्ला, के होला?
कस्तो छ भने अघि सरले पनि भनिहाल्नुभयो, यो लामो समय नै एउटा बुल रनमा रहिरहेको बजार हो होइन। अब यसमा एउटा सानो जोड्न चाहेँ क्या, पछिल्लो समय हुन्छ नि अब ट्रेकिङको एकदम ऊ चलिरहेको छ, यो रमाइलो पछि पनि हुनसक्छ।
हजुर।
अनि ट्रेकिङहरूमा चाहिँ के हुन्छ भने सर, अब जस्तो कि हामीले अहिले 4500 मिटरको हाइटमा पुगेका छौँ भने भोलि त 5000 हाइटमा पुग्नु छ। अब एकैचोटि त 500 दिनको हाइट लिनलाई चाहिँ मान्छेलाई गाह्रो पर्छ नि त। अनि त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन क्याम्पमा 4500को क्याम्पमा बस्दाखेरि सर्टेन चाहिँ माथि पुगेर आइन्छ एउटा अल्टिट्युड मिलाउनुको लागि क्या।
हजुर।
त्यस पछाडि फेरि तल आएर ऊ त्यही क्याम्पमा बसेको हुन्छ। त्यसको भोलिपल्ट मात्र उसले चाहिँ सहजै त्यो चाहिँ 5000को चाहिँ क्याम्पमा चाहिँ होइन जानलाई चाहिँ उसलाई चाहिँ सजिलो हुन्छ क्या। हो, अब यो भनेको चाहिँ डेली लाइफको एउटा ऊ जस्तो भयो होइन, डेली लाइफमा अथवा भनौँ न हामीले लाइफमा हेर्दाखेरिको कुराहरू भयो।
हजुर।
बजार पनि खास त्यस्तै नै हो क्या। हामीले करेक्सन भन्छौँ, ए बजार बढिरहेछ भन्छौँ, करेक्सन किन छ भन्छौँ, भनेको त्यो सानो जुन करेक्सन आउँछ नि त्यो भनेको चाहिँ एउटा शक्ति सञ्चित गर्नलाई होइन, एउटा बेस बनाउनको लागि पनि हो क्या। सो आजको यो 20 अङ्क हुन त ठुलै अङ्कको करेक्सन हो र आज कारोबार रकम पनि हेर्नुहुन्छ भने कति मजाले भित्रिएको छ होइन।
हजुर।
सो यो अब यो जो करेक्सनको बजारमा अझ भन्ने हो भने त तपाईँको 2660बाट त बजार घट्न मानिरहेकै छैन होइन। अब यो कारणले पनि हामी के देख्न सक्छौँ भने यतिखेर चाहिँ मान्छेहरू चाहिँ अलिकति सकारात्मक छन् है बजारप्रति। करेक्सनको के भन्छ, सकारात्मक हुँदा हुँदैन किन करेक्सन आयो त? करेक्सन त कस्तो अवस्थामा आयो त भन्दाखेरि चाहिँ हिजोको दिनमा जुन त्यो प्राविधिक रूपमा चाहिँ हेरिरहने मान्छेहरू थिए, तपाईँको चाहिँ 2660देखि 2700सम्म हाम्रो आज न्युज लेटर हेर्नुहुन्छ भने हाम्रो आज न्युज लेटरमा पनि त्यही छ रेजिस्ट्यान्स जोन, र त्यही जोनमा चाहिँ मान्छेहरूले एउटा लेभलको चाहिँ प्रफिट बुक गरेको हो क्या होइन।
हजुर।
त्यही माथि अझै अघि हजुरले पनि थाहा भयो हिजो कति कति अङ्कले बढेको बजार, आज सानो करेक्सन जुन 20 अङ्कको करेक्सन आएको छ भन्नुभएको छ।
हजुर। आहा। हजुर, हजुर।
सो मैले बजारलाई चाहिँ त्यसरी नै हेरिरहेको छु। करेक्सन आउनु भनेको अब अहिले चाहिँ राम्रो पक्षको रूपमा लिनुपर्छ क्या।
हजुर,
बिना करेक्सन चाहिँ बजार एकदमै माथि जानु भनेको चाहिँ अलिकति ऊ हुनसक्छ मान्छेलाई चाहिँ होइन, डेन्जर जोन हुनसक्छ।
हजुर, पक्कै पनि तपाईँले भन्नुभएको छ यो करेक्सनले चाहिँ बजारले अर्को उचाइ लिनको लागि चाहिँ एउटा सञ्चित शक्ति चाहिँ सञ्चित गर्दैछ, अल्टिच्युड ब्यालेन्समा ल्याउँदैछ।
हजुर
त्यो इन्भाइरोमेन्टसँग फ्रेन्डली हुनको लागि पनि केही समय विश्राम गर्न पर्यो, आवश्यकता देखियो।
हजुर
त्यसै गरी बजारले आज अब 20 अङ्कको मात्रै करेक्सन लिँदै गर्दाखेरिको अवस्थामा यो जोनलाई एक हिसाबसे त भन्ने हो भने साइकोलोजिकली अलिकति रेसिस्टेन्ट जोन पनि हो, सेलिङ हुनसक्छ कि भन्ने आकलन चाहिँ पूर्व नै गरिएको देखिन्थ्यो। अब हिजो 113 अङ्कले बढेको भन्दा पनि पूर्व नै यो बिन्दुमा चाहिँ अलिकति यो हुनसक्छ है भन्ने चाहिँ आकलन गरिएको अवस्था थियो प्राविधिक रूपमा।
हजुर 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 हो नि।
त्यो चाहिँ खासमा कसरी थियो?
यस्तो हुन्छ, हाम्रो प्राविधिक विश्लेषणमा हामीले अहिले पछिल्लो समय चाहिँ प्राइस एक्सन एकदमै बढी जसो लगानीकर्ताले चाहिँ नेपालमा पनि फलो गरिरहनु भएको छ।
हजुर।
प्राइस एक्सनमा हामीले हेर्ने नै के हो भन्दाखेरि यसअघिका जुन बिन्दुहरू थिए जहाँ चाहिँ तपाईँको चाहिँ बढी ठोकिरहेको भनौँ न, अब काइन्ड अफ योभन्दा अगाडि सपोर्टको भूमिका निर्वाह गरिरहेको बिन्दुहरूलाई नै हामीले यसपालि चाहिँ होइन, यदि त्योभन्दा मुनि छ भने त्यसलाई रेजिस्टेन्स भन्छौँ।
हजुर।
त्यसै गरी यदि रेजिस्टेन्स तोडेर माथि गएको छ भने अहिले जुन रेजिस्टेन्सलाई तोडेर माथि गएको छ त्यो रेजिस्टेन्सलाई चाहिँ हामीले सपोर्ट जोन भनेर चाहिँ प्राइस एक्सनमा त्यसरी हेर्छौँ क्या।
हजुर।
अनि तपाईँको यो खास हामीले देखेको एकदमै रेजिस्टेन्स जोन चाहिँ हाम्रो 2700 थियो होइन। बजारले आज यस्तो मजाले चाहिँ नि रियाक्ट गरेको छ। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि इच एन्ड एभ्री पोइन्टलाई, इच एन्ड एभ्री ट्रेडलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुपर्छ क्या।
हजुर।
त्यतिखेरको टर्नओभरको सिनारियो कस्तो छ होइन, कतिको भोल्युम आइरहेको छ बजारमा।
हजुर।
खास फेरि खेला हुने पनि के हो भन्दाखेरि तपाईँको चाहिँ बजारमा जति पनि ट्रेडरहरू हुनुहुन्छ अथवा इन्भेस्टरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा साइकोलोजिकल पोइन्ट्सहरू हुन्छ क्या, साइकोलोजिकल जोन राख्नुहुन्छ उहाँहरूले।
हजुर।
त्यस साइकोलोजिकल जोनमा चाहिँ आजको बजारले चाहिँ रियाक्ट गरेको छ भनेर चाहिँ त्यसरी भन्छु।
पक्कै पनि कारोबार रकम पनि त्यही अनुसारको उत्साहित देखिएको छ। सर, अब बजारमा भन्दाखेरि कति कुरा सुनिन्छ भने बजारले केही लगानीकर्ताहरूले बुझ्छन् अब बजारले एउटा राम्रो बुल समायो, धेरैलाई पछि पारिसक्यो, अब बजार त माथि पुगिसक्यो, अब जति प्रवेश गर्ने गरिसक्यो, अब भनेको बजारले अब हाई हाई बनाउँदै जाने हो भन्ने एउटा तर्क सुनिन्छ भने अर्को पक्षको कस्तो तर्क चाहिँ देखिन्छ भने अब यहाँभन्दा माथि जानलाई त कुनै आधारै छैन होइन, 2700 भन्दा अगाडि जानको लागि एउटा नेप्से सूचक मात्रै गएर भएन, अन्य अर्थतन्त्रले थेग्न सक्ने स्थिति नै छैन भन्ने अलिकति बहसहरू बजारमा चल्न थालेको छ। यो पछिल्लो समय यसरी नेप्से निरन्तर रूपमा बढ्दै गर्दाखेरि चाहिँ चिया चौतारीहरूमा चाहिँ सेयर गफका अलि धेरै नै गफहरू हुन थालेका छन्। त्यतातिरको ती तर्कहरू सुन्दाखेरिको अवस्थामा वास्तविकता के हो त? बजारले छोडे पछि छाडेको हो कि अझै अगाडि जानै बाँकी छ कि या यो बिन्दुभन्दा माथि जाने आधारै केही छैन, के छ सर?
होइन, मैले अघि नै भने होइन, जब मार्केट चाहिँ अगाडि बढ्न सुरु गर्छ, यो पछिल्लो समय मौद्रिक नीतिले देखाएको लचकता, ऋण विस्तार चाहिँ जुन ग्रोथ लक्ष्य राखेको छ 12%को, अब त्यो ग्रोथ भेटाउनको लागि ऋण विस्तार हुनुपर्छ।
हजुर हजुर
ऋण विस्तारका लागि ब्याङ्कहरूलाई पनि खुकुलो गरेको छ, त्यसले गर्दा ब्याङ्कमा इफेक्ट देखिरहेछ होइन।
हजुर
र दुईवटा कुरा चाहिँ तपाईँलाई मैले यतिखेर चाहिँ के भन्न चाहन्छु भने सेयर बजारमा त्यतिखेर मात्रै तपाईँलाई घाटा लाग्छ जब तपाईँले सेयर बिक्री गर्नुहुन्छ होइन।
बिक्री गर्न एक्ज्याक्टली। हजुर
बिक्री गर्नुहुन्छ, आफूले किनेको मूल्यभन्दा तल्लो मूल्यमा बिक्री गर्नुभयो भने मात्रै तपाईँलाई घाटा लाग्छ।
नोक्सान। अह
तर अहिलेको सिचुएसनमा चाहिँ तपाईँले किनेको मूल्यमा चाहिँ केही निश्चित रकम घटे पनि तपाईँ नबेचिकन बस्नुभयो भने तपाईँले धेरै जित्नुहुन्छ।
अह अह
किनभने जहिले पनि बढ्दो बजारमा एउटा माथि पुग्छ, उहाँ भाइले भने जस्तै फेरि बिस्तारै तल आउँछ, फेरि त्यो रेकर्डलाई ब्रेक गरेर फेरि माथि जान्छ, त्यसरी नै बजार बढ्दै जाने हो।
हजुर
त्यसले गर्दा तपाईँले भर्सक यो अब यो एक वर्षको अवधिमा चाहिँ भर्सकै घाटामा सेयर नबेच्नुहोस्, त्यो बेस्ट हो है।
हजुर
घाटामा स्टप लस गर्ने, अब हुन्छ होला भनेर एकदम छिटो छिटो स्क्रिप्टहरू चेन्ज गर्ने, त्यस्तोले चाहिँ तपाईँलाई त्यति धेरै नाफा दिँदैन।
हजुर
तपाईँ यतिखेर चाहिँ एकदम धैर्यतापूर्वक बस्नुहोस् र हेरिराख्नुहोस् मार्केटको चाल। अब आजकै दिनको कुरा गर्ने हो भने 4 करोड 77 लाख किता सेयर कारोबार भयो, जबकि योभन्दा अगाडिको बुलको रेकर्ड थियो 3 करोड 24 लाखको।
हजुर हो।
भनेको मतलब अहिले 4 करोड 77 लाख किता सेयर चाहिँ खान सक्ने अवस्था भइसकेको छ। भने जति जति बजार अगाडि बढ्दै जान्छ बजारको स्ट्रेन्थ पनि बढ्दै जान्छ। 1881 हुँदाखेरि जति भोल्युम थियो
2 अर्बको कारोबार भएको थियो 1881 हुँदाखेरि
अनि यतापट्टि 3200 हुँदाखेरि 22 अर्बको भयो, जबकि आजै 20 भयो।
22 अर्ब। पक्कै पनि।
4 करोड 77 लाख किता कारोबार भयो, त्योभन्दा बेसी कारोबार आज भइसकेको छ।
हजुर
र यसै गरी अब इफेक्ट पनि आउन बाँकी नै छ, मौद्रिक नीतिको इफेक्ट चाहिँ त्यसले पार्ने प्रभावहरू आउन बाँकी नै छ। र अब अर्को कुरा आयो कि अब अर्को तपाईँले भन्नुभयो कि इकोनोमिक ग्रोथ भएन भने चाहिँ बजार सस्टेन हुँदैन, यो एकदम ठिक कुरा हो।
हजुर
तर सेयर बजार भर्खरै मात्रै चाहिँ अब लयमा जाँदैछ र यसको इफेक्ट देखिन बाँकी छ, किनकि यो नाफाले चाहिँ अरू अर्थतन्त्र चलायमान बनाउनको लागि अझै यतिखेरै हामीले खोज्यौँ भने चाहिँ त्यो प्राप्त हुँदैन। एक महिना चाहिँ कम्तीमा पनि 1-2 महिना चाहिँ तपाईँले पर्खिनु पर्ने हुन्छ र त्यस पछाडि मात्रै बजारमा चाहिँ अरू क्षेत्र पनि चलायमान हुन्छ।
हजुर
यसले सपोर्ट गर्छ नि त, मार्केटले सपोर्ट गर्छ, नाफा हुन्छ।
हजुर हजुर
कति मान्छेहरूले, मैले अस्ति पनि भनेको थिएँ, रेस्टुरेन्टमा खाना खान्छन्, कतिले नयाँ लुगा किन्छन्, कतिले गाडी किन्छन्, कतिले घर जग्गा जोड्न थाल्छन्। यसको इफेक्ट चाहिँ बिस्तारै देखिन्छ कि। त्यसले गर्दाखेरि यो अब यो आउने अब डिसेम्बरसम्म केही अलिकति अलि भनौँ तलमाथि तलमाथि गर्दै जान सक्छ। डिसेम्बर पछाडि एउटा नयाँ हाइट लिन्छ र 3200बाट तपाईँको नयाँ रेकर्ड बन्नको लागि 3200 क्रस गर्नु पर्यो र 3200 क्रस गरिसकेपछि तपाईँको बिन्दु भनेको 5000 कम्तीमा पनि हुन आउँछ। त्यसले गर्दा अहिले सजेस्ट चाहिँ हाम्रो के हुन्छ भने यतिखेर चाहिँ एकदम छिटो तपाईँ सर्ट टर्म ट्रेड गर्नुहुन्छ भने यस, अब त्यसमा त हामीले केही भन्नु भएन। तर भर्सक्कै यतिखेर चाहिँ तपाईँले एउटा सेयर बेचेर अर्को सेयर किन्ने, एकदम छिटो छिटो बरु घाटामै स्टप लस गरेर अर्कोमा हाम फाल्ने, त्यो चाहिँ अब रोक्नु भयो हुन्छ जस्तो बजारको अहिलेको डिरेक्सनले त्यस्तो देखाइराखेको छ।
पक्कै पनि। अब सरले अलिकति बजारमा कस्ता लगानीकर्ताहरूको मनोभावना चाहिँ कस्तो हुन्छ, बुलमा कस्तो चाहिँ लगानीकर्ताहरूको मनोभावना चाहिँ कसरी हाबी हुन्छ र त्यो यो बजारमा अब जुन किसिमसित हामीले साइडवेज मार्केटमा ट्रेडरहरू हाबी भएको देख्यौँ, त्यति बेला चाहिँ लगानीकर्ताहरूले 5%को मार्जिन होइन, अब 10%को त्यो किसिमसितको गतिविधिहरू चाहिँ बजारमा देखिन्थ्यो भने अहिलेको बजारमा चाहिँ रणनीतिक त्यो स्ट्राटेजीहरू चाहिँ कतिको राख्दाखेरि चाहिँ हुन्छ टार्गेटहरू?
होइन, तपाईँको बजारमा मेन चाहिने भनेकै स्ट्राटेजी हो क्या है। प्लस माइनस भनेको त बजारको त्यो नियति नै हो होइन। तपाईँ पछिल्लो समय हामीले जुन प्राविधिक भनिरहेको छौँ नि त होइन, प्राविधिक अनि पछि इभन हाम्रो यदि एक्सपिरियन्स छ भने त्यो प्राविधिक पनि चाहिँदैन, एक्सपिरियन्स छ भने तपाईँको सिजन अनुसार पनि मान्छेले कमाउँछन् होइन। तर म प्राविधिकको कुरा गरिरहँदाखेरि चाहिँ मैले क्लासिकल ट्रेड के भन्छ टेक्निकल एनालिसिसको कुरा पनि गरेँ होइन, यी यावत कुराहरू गरेँ। एक्ज्याक्टली रणनीतिको कुरा चाहिँ गर्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि होइन, जस्तै कि सरले भन्नुभयो नि, तपाईँ चाँडो चाँडो सिफ्ट नहुनुहोस् क्या।
होइन। कुनै पनि स्क्रिप्ट या सेक्टरमा तपाईँ लागिरहनु भएको छ, तपाईँ चाहिँ लसलाई चाहिँ तपाईँ चाहिँ उनी के भन्छ, लसलाई चाहिँ तपाईँ पछाइरहने, प्रफिट चाहिँ आउने बित्तिकै होइन 5% प्रफिट हुन्छ निस्किहाल्ने हो।
हजुर। निस्किहाल्यो।
त्यो प्रवृत्तिले त मान्छेले कस्तो हुन्छ भने उसले लस धेरै भइरहेको हुन्छ भन्ने कि उसलाई थाहा पाइरहेको हुँदैन क्या।
हो,
अब तपाईँ 10%मा चाहिँ स्टप लस गरिरहनु भएको छ होइन, के अरे 10% चाहिँ तपाईँले अझ पनि पछ्याइरहनु भएको छ, 5% प्रफिट आउने बित्तिकै तपाईँले चाहिँ प्रफिट बुक गरिसक्नु भयो क्या होइन।
हजुर। आहा।
अब चाहिँ यो जुन एउटा बुल रन भनिरहेको छ, हामीले विगतको डाटाहरूलाई पनि हेऱ्यौँ, मौद्रिक नीति पछाडिको बजार कस्तो हुन्थ्यो र त्यो बजारले चाहिँ कस्तो रियाक्ट गर्छ भन्ने कुरा पनि आजको यो पोडकास्टमा गरिसकेका छौँ होइन।
हजुर।
अब बजारलाई चाहिँ हामी सम्पूर्ण व्यक्तिहरूले चाहिँ के अब भनौँ न आकलन गर्दाखेरि पनि एउटा सकारात्मक लयमा छ, भएन नीति यस्तो राम्रो आएको छ, सरले भन्नुभयो नीतिको इफेक्ट देख्नु त बाँकी छ, तपाईँ आजको भोलि नै चाहिँ खाइदिउँ भनेर सोचिरहनु भएको छ नि त, त्यो त सेयर बजारमा त सम्भव छैन त्यो होइन।
बाँकी नै छ।
बजार त किनभने एउटा सीमित लयमा अगाडि बढ्ने हो नि त, करेक्सन हुँदै बढ्ने बजार, त्यो माथि पनि यसमा चाहिँ तपाईँको 10%को कुराहरू छन् होइन, सर्किट ब्रेकरको कुराहरू छन्, भनेपछि आजको भोलि नै चाहिँ केही पनि पाइँदैन होइन।
हजुर। भनेपछि अब रणनीति।
अब मैले एकछिन यसलाई म अलिकति कम के भन्छ सर्ट गर्न खोज्छु, हुन त मैले फेरि भूमिका बाँध्ने बानी छ क्या। अनि रणनीति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँले इच एन्ड एभ्री ट्रेडको चाहिँ होइन, तपाईँले एउटा कुनै स्क्रिप्ट समात्नु भएको छ भने त्यसको सपोर्ट जोन कहाँ छ त, अथवा त्यसले अब आउने रेजिस्टेन्स चाहिँ कहाँ पाउँछ त होइन। र तपाईँले अहिले सपोर्टमा तपाईँको 50% छिर्ने हो कि कुल बजेटको, आफ्नो ट्रेडिङ बजेटको होइन, अथवा 100% नै छिर्ने हो कि, र त्यो 100% आज तपाईँ सपोर्टमा छिरेर पनि तपाईँ अब रेजिस्टेन्समा पुगेर चाहिँ कति प्रतिशत सेल गर्ने होइन, हो त्यसरी चाहिँ जानु पऱ्यो क्या, त्यसरी चाहिँ जानु पऱ्यो, एउटा नीति राख्नु पऱ्यो क्या। सपोर्ट र रेजिस्टेन्समा चाहिँ म यसरी कारोबार गर्छु, मेरो आफ्नो बजेटलाई चाहिँ म यति पर्सेन्ट चाहिँ यसरी युटिलाइज गर्छु भनेर चाहिँ एउटा स्ट्राटेजी लिएर जानुभयो भने चाहिँ तपाईँले चाहिँ जित्नुहुन्छ भनेर भन्छु।
अब पक्कै पनि अति धेरै अब बन्न नसकेको, अब बजारले थेग्न सक्दैन, लगानीकर्ताको बलबुताले भ्याउँदैन भनेको ब्याङ्किङ समूह पछिल्लो समय उत्साहित भएको छ।
हो।
हप्ता दिनकै अन्तरालमा 30देखि 40% यो समूह एउटा कम्पनीको मूल्यहरू त्यसरी वृद्धि भएको अवस्थामा यो नाफा सुरक्षित गर्ने अब हप्ता दिनको रणनीति भनौँ, छोटो समय भनौँ, नाफा त 20-30% आइसक्यो नि, बुक गर्ने कि नगर्ने? लगानीकर्ताहरूमा अहिलेको दुविधा त हो कि।
होइन, जो चाहिँ एक्टिभ ट्रेडर हुनुहुन्छ उहाँहरूले चाहिँ बुक गर्दै लैजानुहुन्छ। जो चाहिँ होइन अब सेयर बजारमा मैले अब जस्तो अब अहिले 2 दिनदेखि ब्याङ्किङ सेक्टरमा 20% देखियो, आज बिहानै पनि ग्लोबल आइएमईले सर्किट लागेको थियो, तर पछिल्लो समय त घट्यो।
हजुर। सर्किट लाग्यो। अह।
अब सर्किट लागेको बेलामा बढ्छ भनेर तपाईँले किनिहाल्नुभयो, तर तपाईँले अब किनि त सक्नुभयो होइन, अब बाई गरिसक्नुभयो, तर घट्यो भनेपछि अझै घट्छ होला भनेर तपाईँले बेच्ने होइन, अहिलेको सिचुएसनमा चाहिँ बेच्ने होइन, नो, अहिले सेल नगर्ने, अब तपाईँ वेट गर्नुहोस् कि अब तपाईँले किन्न त अब हतारिएर किनिहालियो, अब बढेको भए बढेको बढे हुन्थ्यो, अब बढेन घट्यो, तर त्यसमा पनि तपाईँले अब चिन्ता गर्नुपर्ने अवस्था अहिलेको यो एक वर्ष चाहिँ तपाईँले चिन्ता गर्नुपर्ने अवस्था छैन र त्यो रेट फेरि तपाईँले पाउनुहुन्छ, तपाईँको रेट आउँछ र स्टप लस चाहिँ भर्सके अब अहिलेको सिचुएसनमा नगर्नुहोस् भनेर भन्छु।
हजुर।
र अब वैशाख यता जति पनि तपाईँहरू जसले हेरिरहनु भएको छ, जति पनि तपाईँले सेयर बेच्नुभयो, जुन जुन मूल्यमा बेच्नुभयो, अहिले त्यही सेयर त्यो मूल्यमा पाइँदैन नि, पाइन्छ त?
त्यही त, पक्कै पनि हो, पाइँदैन।
पाइँदैन नि, होइन? पाइँदैन भनेको मतलब त्यतिखेर बेच्दाखेरि चाहिँ सही गरियो जस्तो लाग्यो, तर के भने त्यही मूल्यमा अहिले पाइँदैन।
सही गरियो जस्तो लाग्यो।
र वैशाख अघिसम्म के थियो भने मैले हेर्थेँ, धेरै जसो कम्पनी 180 दिनको प्राइसभन्दा तल थियो, तर आज कुनै पनि कम्पनी तपाईँले भेटाउनुहुन्न कि 180 दिनको भन्दा तलको रेटमा पनि।
भन्दा तल झरेको थियो। हजुर।
अब यतिखेर तपाईँले चाहिँ ब्याङ्कबाट लोन लिएर कारोबार गर्दा पनि 50% भन्दा बढी चाहिँ पाउने सम्भावना कम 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 हुँदै गइराखेको छ, किनभने 180 दिनको मात्रै दिन्छ ब्याङ्कले त 70%, किनभने 180 दिनभन्दा बढी प्राइसमा पुगिसके सबै कम्पनीहरू, यसले गर्दा 50% मात्रै आउने सम्भावना छ।
हजुर हजुर हो।
यसले गर्दा अब भोलि 40%मा घट्ला।
हजुर।
यसले गर्दा अहिलेको सिचुएसनमा मैले अघि पनि भने, अब यो मौद्रिक नीतिको इफेक्ट अब देखिन बाँकी छ, अझै पनि आउन बाँकी छ। र यसै गरी आज 20 अर्ब कारोबार भयो, आज सर्वाधिक सबैभन्दा अहिलेसम्मकै सबैभन्दा बढी किताको सेयर कारोबार भएको छ।
हो।
त्यसले गर्दाखेरि अब 20 अर्बबाट 22 अर्ब हुनलाई केही बेर पनि लाग्दैन। तर केही अब यो अब एकदमै चाँडो 20%को ब्याङ्किङमा 2 दिनमै 20%को ग्रोथ भएकोले गर्दा केही घट्छ, त्यो स्वाभाविक हो। तर के भने त्यो घटेको बेलामा चाहिँ तपाईँ भर्सकै अझ बाई गर्नुभयो भने बेस्ट हुन्छ। तपाईँ छिर्नु भएको छैन भने त्यो सिचुएसनमा चाहिँ किन्यो भने अझै बेस्ट हुन्छ होला जस्तो लाग्छ।
अब पक्कै पनि यो अति छोटो समयमा राम्रो नाफा भइसके पछाडि त्यहाँ आउने प्रफिट बुकिङलाई चाहिँ मार्केटले थेग्न सक्ला नसक्ला भन्ने पनि एउटा आजको अलिकति भोलाटाइल देखियो मार्केट होइन। सुरुवाती चरणमा राम्रो तरिकासित गइराखेको थियो, अब ब्याङ्किङ त बढ्ने नै भयो, अन्य समूह करेक्सन आए पनि भन्ने जस्तो देखाउँदै गर्दाखेरि पछिल्लो घन्टामा चाहिँ ब्याङ्किङमा पनि राम्रै करेक्सन आयो। यसो सम्हालिँदै गर्दाखेरिको स्थिति देखिए तापनि अब त्यो नाफा सुरक्षित गर्दाखेरिको अवस्थामा घट्दो स्थितिमा न्यून मूल्य हुँदाखेरिको थेग्न नसकेको मार्केटले अहिले बढेर केही प्रतिशत त बेसी भइसकेको अवस्था छ। अब सक्ला कि नसक्ला भन्ने पनि एउटा चासोको विषय छ।
होइन, जस्तो कि तपाईँले यो भने 2077-78 को जब मौद्रिक नीति आएको थियो त्यस पछाडि 26-27 अङ्कको वृद्धि भएको थियो है।
हजुर हो,
अनि त्यस पछाडि 2-4 दिन बढेर फेरि बजार तल घटेको थियो 4-5 दिनसम्म, र त्यस पछाडि आज पनि हामी याद गर्छौँ र त्यस पछाडि बिस्तारै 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 बजार बढेको थियो।
हजुर हो,
किनभने त्यसको इफेक्ट इतिहास जहिले दोहोरिन्छ र डेटाले पनि त्यो डेटा एनालाइटिक्स जसले गर्नुहुन्छ उहाँहरूले पनि त्यो अगाडिको डेटासँग यो पछाडिको डेटा म्याच गर्छ भनेर नि इतिहास दोहोरिन्छ भनेर नै हामीले अनुमान लगाइराखेका हुन्छौँ।
हजुर, हजुर हो,
जब नाफा जब सर्कुलेट हुन थाल्छ, जब सेयरमा चाहिँ तपाईँको अब तपाईँले देखिराख्नु भएको छ आज बेच्नेमा 20 अर्ब बेच्ने मान्छे त अहिले म पछिल्लो समय मैले ब्रोकरसँग कुरा गर्दाखेरि यतिखेर पैसा लैजाने मान्छे कति छन् भनेर मैले सोधेको थिएँ कि, अनि यो मौद्रिक नीतिभन्दा अगाडि यतिखेर जति पनि सेयर किनबेच भइरहेको छ त्यसको 80% चाहिँ सेयरमै इन्भेस्ट भइरहेछ भनेर उहाँले भन्नुहुन्थ्यो क्या।
हजुर,
भनेको मतलब 20% मात्रै कसैले चाहिँ अब कसैको आफ्नो गर्जो टार्न होला, कसैको के गरेर सेयर आज यो 20 अर्ब बेचेको भए पनि यो 20 अर्ब स्वाट्टै बाहिर जाँदैन, फेरि मार्केटमै आउँछ क्या।
फेरि मार्केटमै छ।
भनेको मतलब उहाँले भन्नुभएको 80% पैसा चाहिँ रोल भइरहेछ क्या।
हजुर हो,
भनेको मतलब अहिले रोल भइरहेछ भनेको यो बेलामा चाहिँ पैसा मान्छेले बाहिर लगिराखेको छैन क्या, बाहिर नाफा बुक गरेर बाहिर एउटा स्क्रिप्ट छोड्यो अर्को स्क्रिप्टमा हाम फालिहाल्यो, अर्को स्क्रिप्ट छोड्यो अर्को स्क्रिप्टमा हाम फालिहाल्यो, यस्तो गरेर घुमिरहेछ, पैसा बाहिरिएको छैन।
हजुर हजुर हो, हजुर,
त्यसले गर्दाखेरि तपाईँले डराउनु पर्दैन। यो अब नाफा हुनेले बेचेको छ, अब नाफा हुन्छ भन्ने आश गर्नेहरूले किनिराखेका छन्। यो अस्ति बेच्नेले आज किनेको हो कि होइन, अब
हो,
पक्कै पनि पर्सि किन्छ, पक्कै पनि
आज बेच्नेले पर्सि किन्छ क्या। त्यसले गर्दा यो तपाईँले पच्दैन भनेर जुन डराइराख्नु भएको छ नि त्यो डराउनु पर्दैन क्या। किनभने अब आज बेच्नेले त 2 दिन यसो हेर्छ, 3 दिन हेर्छ, अल्ला घटेन भने जस्तो हुन्छ, अनि फेरि उसले इन्भेस्ट गरिहाल्छ, एउटा न एउटा कम्पनी उसले देखिसकेको हुन्छ उसको नजरले। किनभने स्टकमा इन्भेस्टमेन्ट गर्ने मान्छे र बुल रनमा गइराखेको बजारमा चाहिँ मान्छेले आफ्नो पैसा घरमा राख्नै चाहँदैन क्या। आज त्यहाँ हालेको भए त हेर 5 रुपियाँ पनि बढ्थ्यो होइन, ब्याङ्कमा त त्यसरी त बढ्दैन नि त राखेर।
राख्नै छ। हजुर हजुर हो,
फेरि मार्केटको सिनारियो अहिलेको चाहिँ त्यस्तो खराब खालको स्थिति पनि छैन, किनभने बजार त भोलि अझै ऋण ग्रोथ हुने सम्भावना छ।
छैन, बढ्नु नै छ।
त्यसले गर्दाखेरि चाहिँ त्यति डराउनु पर्ने। र तपाईँले जुन कन्सर्न गरिरहनु भएको छ कि भोलि पच्दैन कि आज 20 अर्बको भोलि 25 अर्ब चाहिँ कहाँबाट आउँछ पैसा भन्ने, त्यो त्यही पैसा घुम्छ के।
हजुर हो, पक्कै पनि। अब बजारले एउटा बुलको चरित्र देखाउँदै गर्दाखेरिको स्थितिमा हामीले 2200बाट 2700को भनौँ न इन्ट्राडेमा 2700 पुग्दै गर्दाखेरिको अवस्थामा हामीले दुईवटा या तिनवटा डे करेक्सन भेटेका छौँ। अघिल्लो दिनको करेक्सनलाई भोलिको बजारले चाहिँ मजासित पचाएर बढेको देखिन्छ। अति रमाइलो प्रश्न गर्न मन लाग्यो अनि एकदम प्रेडिक्ट गर्ने खालको अहिलेको बुललाई अब जति पनि लगानीकर्ताहरूको साइकोलोजी अनुसार आजको यो करेक्सनलाई भोलि बजारले चाहिँ पचाएर जाला नजाला, किनभने रेसिस्टेन्ट जोनमा छ मार्केट होइन। यो स्थितिमा आउँदाखेरि हिजोको सर्किटले आजको बजारलाई मात्रै अलिकति प्रेसर पार्ने हो कि भोलिबाट फेरि बजारले त्यही विगतका डे करेक्सन जस्तै पचाएर अगाडि जान सक्ने सम्भावना कति छ? एकदम प्रेडिक्टेबल।
होइन, रेस्ट बजारले लिन्छ, मलाई जहाँसम्म लाग्छ रेस्ट लिन्छ बजारले, स्योर लिन्छ रेस्ट
लिन्छ।
हजुर
होइन, रेस्ट लिन्छ। अब जस्तो अस्ति 16 अर्बको कारोबार भयो, त्यस पछाडि 14 अर्बमा झऱ्यो नि त कारोबार रकम घट्यो नि त होइन, 14 अर्बमा घट्यो, 2 दिनसम्म 14 अर्बै रह्यो, अनि त्यस पछाडि 16 अर्बलाई काटेर 20 अर्ब पुग्यो हो नि त।
हजुर हजुर,
हजुर हजुर,
भोल्युमको हिसाबले सर, अब इन्डेक्स त फेरि त्यस्तो रहेन नि त।
अब होइन, इन्डेक्स पनि त्यस्तै थियो, इन्डेक्स पनि त्यस्तै थियो, किन 100 अङ्क बढ्यो नि त मौद्रिक
होइन,
हजुर
नीति पछाडि
हजुर।
हजुर हजुर हो,
होइन, 100 अङ्क बढ्यो नि, 100 अङ्क 113 14 अङ्क बढेर आज 20 अङ्क घट्नु भनेको त त्यति धेरै सामान्य कुरा हो नि होइन।
सामान्य। हजुर,
त्यसले गर्दा त्यति गाह्रो मान्नु पर्दैन। फेरि मौद्रिक नीति पछाडि 4-5 दिन बजार चाहिँ यस्तै खालको अब सम्भावित देखाए पनि केही समय चाहिँ रेस्ट लिन सक्छ। त्यसले गर्दाखेरि रेस्ट लिँदाखेरि चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्ने हो बरु, तपाईँले चाहिँ बजारबाट निस्किने भन्दा पनि इन्भेस्टमेन्ट बढाउनु भयो भने बेस्ट हो।
मतलब अहिलेको लगानीकर्ताहरूको उत्साह छ नि, उत्साह चाहिँ एक दिनको करेक्सन पनि थेग्नलाई गाह्रो हुने बजारमा लौ भनेर होमिने प्रवृत्ति अलिक देखिएको अवस्था छ नि। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कसरी लिन्छन् होला लगानीकर्ताहरूले भन्ने बुझाइ हो कि मेरो।
ए होइन, यस्तो छ, अघि सरले पनि के भनिसक्नु भएको छ भने 80% बजार पैसा त बजारमै आइरहेको छ क्या, जसले पनि खरिद बिक्री गर्नुभएको छ। अब बेचेर लानेले पनि बाहिर इन्भेस्ट गरेको छैन भनेपछि 80% पैसा त बजारमै आइरहेको छ। कुरा के रह्यो भन्दाखेरि डिमान्ड जुन जति पनि सप्लाई आउँछ त्यसलाई चाहिँ ठेक्न सक्छ सक्दैन। अब तपाईँ आफै आङ्कलन गर्नुहोस्, यदि 80% नै पुँजी बजारकै लागि आइरहेको छ भने त्यहाँ मान्छेहरू इन्ट्रेस्टेड छन् कि छैनन्, होइन? फेरि यो भनिरहँदाखेरि त्यो यो कुरा एउटा कुरा चाहिँ के नकार्नु हुँदैन कि अब एउटा के अघि सरले भन्नुभयो नि बजारले केही समय रेस्ट चाहिँ गर्छ भन्ने कुरा क्या।
हजुर।
अब रेस्ट कहाँ गर्छ, कतिमा गर्छ, कस्तो अवस्थामा गर्छ भन्ने कुराहरू चाहिँ एउटा त प्राइस एक्सन है, प्राइस सँगसँगै टर्नओभरको तालमेललाई हेर्नु पऱ्यो।
टर्नओभर
अब तपाईँको बजार चाहिँ बढ्दैछ होइन, तर भोल्युम चाहिँ त्यो लेभलको आएको छैन भने त त्यहाँ त अब खास त्यो बजार बढाइ चाहिँ सकारात्मक रहेन, तर बजार घट्दैछ अनि भोल्युम बढ्दैछ भने होइन, हो त्यो लेभलको एनालाइसिस चाहिँ मान्छेले चाहिँ गरेर चाहिँ अगाडि बढ्न सक्नु पऱ्यो क्या।
सकारात्मक रहेन।
अब मेरो यो आज मैले किन पनि धेरै बोल्न चाहिनँ भने यो मेरो 2060देखि 2700सम्मको प्रतिरोध क्षेत्रभित्र नै बजार छ क्या आज मेरो, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली हो।
अब मेरो होइन भोलि फेरि बजार यहाँबाट सकारात्मक हुन्छ भनेर चाहिँ म फेरि त्यति साह्रो पनि छैन है। अब मेरो चाहिँ जुन एउटा एनालाइसिस छ हाम्रो दैनिक न्युज लेटरमा आउँछ, अब हेर्दै जाउँ बजारले चाहिँ कसरी रियाक्ट गर्छ, प्रेडिक्ट भन्ने कुरा त कसैले पनि गर्न सक्दैन होइन। आशा गरौँ लगानीकर्ताहरूले चाहिँ यतिखेर चाहिँ अलिकति विवेक पुऱ्याएर चाहिँ आफ्नो लगानीलाई चाहिँ सुरक्षित गर्नुहुन्छ।
यतिखेर चाहिँ तपाईँहरूले जस्तो इन्भेस्टरहरूले जहिले पनि के भनेदेखि बुलमा चाहिँ नेपालको बुल बजारमा जतिखेर बुलिस ट्रेन्ड आउँछ त्यतिखेर चाहिँ सबैभन्दा सस्तो कम्पनीहरूले चाहिँ बढी मुनाफा दिन्छन् अघि त्यो देखिएको छ। किनभने योभन्दा अगाडिको बुलमा चाहिँ हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य 50 रुपियाँसम्म झरेको थियो, त्यसले 4 गुणासम्म बढाएको थियो।
हजुर।
हजुर।
र यसपालि चाहिँ हाइड्रो पावर कम्पनीहरूको मूल्य ब्याङ्कको भन्दा बढी थियो र ब्याङ्किङ सेक्टर चाहिँ सस्तो थियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ ब्याङ्किङ सेक्टरले लिड गरिरहेको अवस्था छ। यसमा चाहिँ अब 60-70%, 80% चाहिँ बढ्यो होइन। त्यसले गर्दाखेरि तपाईँले चाहिँ स्टक चुज गर्दाखेरि यतिखेर राम्रो पनि चुज गर्न सक्नुहुन्छ, एकदम साह्रै सस्तो कम्पनीको पनि चुज गर्न सक्नुहुन्छ, जुनसुकै पनि चुज गर्नुहोस्, तर अलिकति धैर्य गर्नुहोस् र एकपल्ट सोच्नुहोस् तपाईँले योभन्दा अगाडि कतिवटा कम्पनीको स्टप लस गर्नुभएको थियो, त्यो स्टप लस गरेकै मूल्यमा अहिले पाइँदैन क्या, होइन?
पाइँदैन, पाइँदैन, पक्कै पनि।
हो, त्यसले गर्दा स्टप लसलाई चाहिँ यतिखेर भर्सकै चाहिँ एकदमै कम, एकदमै कम भर्सक होइन, तपाईँलाई 15 दिन लाग्ला या 20 दिन लाग्ला, तर तपाईँले स्टप लस यतिखेर चाहिँ गरिरहनु पर्छ जस्तो लाग्दैन।
हजुर हजुर, पक्कै पनि अहिलेको बजारले स्टप लस गर्न पर्ने अवस्था पनि देखाएको छैन। निरन्तर रूपमा बजार सूचक बढ्दै गर्दाखेरिको अवस्थामा लगानीकर्ताहरू उत्साहित भएको अवस्था छ। लगानीकर्ताहरू उत्साहित बन्दै गर्दाखेरिको अवस्थामा आएका डे करेक्सनलाई पनि लगानीकर्ताहरूले मौकाको रूपमा लिँदै गर्दाखेरिको स्थितिमा भोलिको बजार चाहिँ आजको मौका छोपेर भोलि बजार फेरि यो बढाइलाई चाहिँ निरन्तरता देला नदेला, बजारमा सुरक्षित र अलि सचेत भएर लगानी गर्न सुझाउँछौँ। लगानीकर्ताहरूको उत्साह निरन्तर रूपमा रहेको देखिन्छ। जुन किसिमसित कहिलेकाहीँ इन्ट्राडे सेक्टरल करेक्सन हुँदै बढेको बजारमा आजको डे करेक्सन र जति पनि डे करेक्सन भएको छ त्यस पछाडिको बजारले पचाएका त्यो करेक्सन पछाडिको एउटा गति अझ दरिलो र बलियो र अझ माथिल्लो सूचकमा जानका लागि चाहिँ बलियो सपोर्टको रूपमा खडा भएको अवस्था देखिन्छ। 113 अङ्क वृद्धि भइसकेको बजार झन्डै झन्डै पछिल्ला दुई कारोबार दिनलाई हेर्दाखेरि झन्डै 150 अङ्कको वृद्धि पछाडिको 20 अङ्कको करेक्सनले बजारलाई योभन्दा माथिल्लो बिन्दुमा जान र केही आधारहरू बलियो आधारहरू बनाउनको लागि चाहिँ यो बिन्दुमा लिएको विश्रामले चाहिँ बजारलाई अझ मजबुत र अझ शक्तिशाली बनाएर अगाडि बढाउन सक्ने लगानीकर्ताहरूको आकलन छ। यस्तै यस्तै विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि कुनै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसारको हामीले विषयवस्तु तयार पार्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।